जय मसीह अनि सलोम। म दीपक कुमार राईको तर्फबाट हाम्रो जिजस लभ्स you फ्यामिलीलाई अनि तपाईहरुको बीचमा आज म एउटा सानो सेयरिङ ल्याउन चाहन्छु। यो सानो सेयरिङ चाहिँ पहिलो सामुएलको 5:1 देखि लिएर 6 सम्मबाट म केही कुरो बातचित गर्न चाहन्छु। पहिलो सामुएलको 5:1 देखि 6 सम्म तपाईले हेर्नुभयो भने तपाई के भेटाउनुहुन्छ भने पलिस्तीले इजरायललाई आक्रमण गरेर बाचाको सन्दुक चाहिँ उनीहरूले आफूसँग लिएर आएको छ नि। आफूसँग त्यो बाचाको सन्दुक लिएर आउँदाखेरि चाहिँ उनीहरूले आसबोतको त्यो ठाउँमा चाहिँ ड्रागोनाको जो मन्दिर छ त्यो मन्दिरमा चाहिँ बाचाको सन्दुक राखेको छ। अनि तपाईँ र हामीलाई याद छ आर्क अफ कभनेन्ट जो बाचाको सन्दुक छ पुरानो नियममा परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति, परमेश्वरको जिउँदो उपस्थिति त्यो चाहिँ प्रतिनिधि गर्थ्यो। अनि त्यो करूबको बीचबाट परमेश्वर आफ्नो दास मोशासँग बोल्ने गर्थ्यो। त्यो तपाईँ र हामीलाई याद भएको कुरा हो। अनि त्यो बाचाको सन्दुक जो परमेश्वरको महिमालाई, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको जिउँदो उपस्थितिलाई प्रतिनिधि गर्ने बाचाको सन्दुक चाहिँ जब पलिस्तीहरूले इजरायलमा आक्रमण गरेर जब लिएर आएको छ, उनीहरूले आसबोतको त्यो ठाउँ ड्यागोनाको मन्दिरमा जब राखिदियो, ड्यागोनाको मन्दिरमा त्यो बाचाको सन्दुक राखेपछि भोलिपल्ट त्यहाँको मानिसहरू त्यो ड्यागोनाको मन्दिरभित्र पस्दाखेरि त्यो मूर्ति चाहिँ यसरी मुखको बलमा त्यो मूर्ति लडेको छ नि। फेरि उनीहरूले मूर्ति उठाइदिएको छ, तर फेरि भोलिपल्ट आउँदा त्यो मूर्तिको टाउकोहरू, हातखुट्टाहरू सबै टुक्रा टुक्रा त्यहाँनिर मूर्ति सबै त्यहाँ ढलेर गएको छ। हामी यो पाउने गर्छौँ। यहाँनिरबाट तपाईँलाई म के कुरा बुझाउँछु भने परमेश्वरको त्यो महिमालाई प्रतिनिधि गर्ने, परमेश्वरको त्यो जिउँदो उपस्थिति प्रतिनिधि गर्ने बाचाको सन्दुक चाहिँ जब त्यो ड्यागोनाको मन्दिरमा राखियो, त्यसको मूर्तिहरू ढल्यो, त्यसको हात खुट्टा सबै त्यहाँ ध्वस्त भएको छ, टुक्रा टुक्रा भएको छ, त्यहाँनिर ढलेर गएको छ। किनभने त्यहाँनिर जिउँदो परमेश्वरको महिमालाई प्रतिनिधि गर्ने बाचाको सन्दुक, परमेश्वरको उपस्थिति त्यो जग्गामा हुँदाखेरि चाहिँ ड्यागोनाको मन्दिरमा राख्दाखेरि त्यो सबै टुक्रा टुक्रा त्यसको मूर्तिहरू, ड्यागोनाको त्यो मूर्तिहरू टुक्रा टुक्रा, त्यसको हात खुट्टा सबै टुक्रा टुक्रा भएर गएको छ। आज तपाईँलाई म यहाँबाट के कुरो भन्न चाहन्छु भने जुन महिमा त्यो बाचाको करारमा थियो, बाचाको सन्दुकमा थियो, जुन उपस्थिति, जुन परमेश्वरको महिमा बाचाको करारसँग परमेश्वरको उपस्थिति थियो, त्यही महिमा, त्यही भव्य महिमा चाहिँ उहाँले पवित्र आत्माको शक्तिद्वारा नयाँ गरी जन्मेको व्यक्तिको हृदयमा, आत्मामा परमेश्वर दिनुभएको छ। जसले पनि यीशु ख्रीष्टलाई मुक्तिदाता अनि प्रभु भनेर ग्रहण गरेको छ, हरेकको जीवनमा नयाँ गरी जन्मेको व्यक्तिमा, उद्धार पाएको व्यक्तिको जीवनमा परमेश्वर त्यही महिमाको कुरो पवित्र आत्माद्वारा हालेको छ। हामी इपिसी 1:13 हेर्छौँ, उद्धार पाएकोहरू सबैलाई बैनाको रूपमा पवित्र आत्मा दिएको छ। तपाईँ र हामी नयाँ गरी जन्मिएको व्यक्तिसँग, उद्धार पाएको व्यक्तिसँग पवित्र आत्मा चाहिँ बैनाको रूपमा हामीलाई दिएको छ, सिल गरिदिएको छ। अनि जो महिमा बाचाको सन्दुकमा थियो, जो सामर्थ्य बाचाको सन्दुकमा थियो, जो परमेश्वरको जिउँदो उपस्थिति बाचाको सन्दुकमा थियो, त्यो महिमा पवित्र आत्मामा भइकन त्यही परमेश्वरको महिमा, त्यही परमेश्वरको जिउँदो उपस्थिति तपाईँ र हामीभित्र पवित्र आत्माद्वारा भइकन परमेश्वरले हाम्रो आत्मामा, हाम्रो हृदयमा हालिदिएको कारणले जब पनि हामी पनि यो संसारमा जिउँछौँ, यो संसारमा बस्छौँ, हामी संसारको कुनै पनि शक्ति, कुनै पनि देव, कुनै पनि तन्त्र मन्त्र, कुनै पनि परिस्थिति, कुनै पनि आज यस्तो कुरो छैन जसले तपाईँ हामीलाई भयभीत पार्न सक्छ। किनभने जो बाचाको सन्दुकमा भएको महिमाले चाहिँ, परमेश्वरको बाचाको सन्दुकले चाहिँ आज त्यो ड्यागोनाको त्यो मूर्तिहरू टुक्रा टुक्रा, त्यसको हात खुट्टा टुक्रा टुक्रा पारिदियो भने त्यही परमेश्वर जो बाचाको सन्दुकमा भएको महिमा, जो बाचाको सन्दुकमा परमेश्वरको उपस्थितिले त्यो काम गर्न सक्छ भने पवित्र आत्मा जो तपाईँ र हामीले नयाँ गरी जन्मिँदाखेरि, उद्धार पाउँदाखेरि जुन हामीले पाएको छौँ, सिल लगाइदिएको छ, उहाँद्वारा त्यो महिमा हामीमा बसेको कारणले आज संसारको कुनै पनि तन्त्र मन्त्र, कुनै पनि भूतात्मा, कुनै पनि शक्तिसँग तपाईँ हामी डराउनु पर्दैन। अनि कुनै पनि ठाउँदेखि, कुनै पनि जग्गादेखि, कुनै पनि यस्तो तंत्र मन्त्र, यस्तो शक्ति, यस्तो आज कुनै पनि शैतानिक शक्तिहरू छैन जसमा तपाईँ र हामी हार्ने कुरा आउँदैन। हामीभित्र भएको त्यो महिमा चाहिँ यति शक्ति छ, जसरी बाचाको सन्दुकले त्यो डेगोनाको हात खुट्टा त्यो मूर्तिलाई टुक्रा टुक्रा पारिदियो, तपाईँ र हामीमा भएको पवित्र आत्मा यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र हामीमा बस्नुहुन्छ, यति शक्तिशाली परमेश्वर जसले चाहिँ आज शैतानको सबै शक्तिलाई, शैतानको सबै हात हतियारलाई टुक्रा टुक्रा पार्न सक्छ। यस कारणले प्रिय हो, तपाईँ नडराउनुहोस् यो संसारमा आउँदाखेरि। यो संसारमा तपाईँले पवित्र आत्मा पाएको छ भने तपाईँ नडराउनुहोस्, किनकि तपाईँमाथि कुनै शक्ति, कुनै तन्त्र मन्त्र, कुनै भूतात्मा, कुनै स्पेल, कुनै पनि आज जादु टोनाले तपाईँको जीवनमा काम गर्नै सक्दैन, किनकि तपाईँभित्र भएको परमेश्वर चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ। यही कुरोलाई अझै पहिलो यूहन्ना 4:4 स्पष्ट भन्छ, संसारमा हुने भन्दा शक्तिशाली माथिको छ जो तिमी भित्री छ। हामी भित्री भएको चाहिँ संसारको सबै शक्तिभन्दा, संसारका सबै देवहरूभन्दा, संसारका सबै तन्त्रहरू मन्त्रभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ जो चाहिँ हामी भित्र हुनुहुन्छ। यस कारण हामी भित्र भएको जो हामीले नयाँ गरी जन्मिँदाखेरि उद्धार पाउँदाखेरि पवित्र आत्मा हामीलाई दिएको छ, उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ है। अनि हामीले कुनै रीतिले पनि डराउने कुरो, कुनै पनि तन्त्र मन्त्रदेखि या कुनै पनि अन्धकारको शक्तिदेखि हामी भयभीत हुनु पर्दैन, किनकि हामीभित्र भएको परमेश्वर चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ। अब यहाँनिर पवित्र आत्माको इनफिलिङ आउटपोरिङको कुरा आउँछ है। यूहन्नाको 20:22 हामी के पाउँछौँ भने प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई पवित्र आत्मा ल्याऊ भनेर फू गर्नुभयो। अनि जब उनीहरूलाई पवित्र आत्मा ल्याऊ भनेर फू गरेर फुकिदिनु भयो, त्यति नै बेला उहाँले पवित्र आत्मालाई पाएकै हो। तर फेरि यीशु ख्रीष्टले भन्नुभयो, तिमीहरू यरूशलेम छोडेर नजानु जबसम्म माथिबाट शक्ति आउँदैन, पवित्र आत्माको शक्ति आउँदैन, तिमीहरू यरूशलेम छोडेर नजानु भन्नुभयो। यहाँ चाहिँ के छ भने उनीहरूलाई जब पवित्र आत्मा ल्याऊ भनेर फू गर्नुभयो, त्यो चाहिँ इनफिलिङ, बैनाको रूपमा इनफिलिङ भयो, उहाँहरूमा भित्री रूपमा बस्नुभयो। तर पेन्टिकोसको दिनमा माथिबाट शक्ति खनायो भने त्यो चाहिँ आउटपोरिङ खनाएको कुरा। अनि थियोलोजीले आउटपोरिङ भन्छ, कसैले ब्याप्टिजम अफ होली स्पिरिट भन्छ, जे होस् खन्याएको थियो माथिबाट। अनि हामीले पनि पानी तिर्खा लाग्दा खान्छौँ, अनि गरम लाग्दाखेरि त्यही पानी हामी टाउकोबाट खनाउने अथवा नुहाउने काम गर्ने गर्छौँ होइन। हामी त्यस्तै सिम्पल प्रकारले यसलाई भन्नु हो भने त्यो नै हो। अनि पवित्र आत्मा इनफिलिङ आउटपोरिङ हामी दुईटै अनुभव गर्न सक्छौँ। कसले अनुभव गर्न सक्छ भने जो व्यक्ति नयाँ गरी जन्मेको छ, जसले यीशु ख्रीष्टलाई आफ्नो जीवनको उद्धारकर्ता अनि मुक्तिदाता भनेर स्वीकारेको छ, त्यो व्यक्तिले इनफिलिङ अनि आउटपोरिङ दुईटै अनुभव गर्न सक्छ उसले। अनि हाम्रो जीवनमा इनफिलिङ पनि इम्पोर्टेन्ट छ, आउटपोरिङ पनि इम्पोर्टेन्ट छ। धेरैवटा व्यक्तिहरूले चाहिँ इनफिलिङ, अहिले हामीले प्रभु पाउँदै पवित्र आत्मा पाएको, अब घरिघरि त्यो पवित्र आत्माको भरपुरी लिनु जरुरी छैन भन्ने गर्छ, त्यो उहाँहरूको बुझाइ हो। तर बाइबलको बुझाइ चाहिँ के छ भने चेलाहरूलाई पनि पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो, तिनै बेला पवित्र आत्मा उनीहरूमा आएको। तर प्रभुले नै भन्नुभयो, जबसम्म माथिबाट शक्ति आउँदैन यरूशलेम छोडेर नजाने। त्यो चाहिँ आउटपोरिङ, त्यो चाहिँ इम्पावरमेन्ट, उहाँको भरपुरी, उहाँको वरदानको कुराहरू, उहाँले दिने शक्तिको कुराहरू थियो है। अनि यो कुरोहरू दुइटै हामीलाई चाहिन्छ। अनि जब इनफिलिङ आउटपोरिङ हामीमा दुइटै अझै आउँछ, हामीले कुनै पनि संसारको घटनादेखि, संसारमा आउने चुनौतीदेखि, संसारमा भएको देव र तन्त्र मन्त्र र अन्धकारदेखि या परिस्थितिदेखि, चुनौतीदेखि हामी डराउनु पर्दैन, किनकि हामीभित्र भएको यति शक्तिशाली परमेश्वर हो। अनि जसले पनि हाम्रो अगाडि उभिने आँट गर्छ, जसले पनि हामीलाई चुनौती दिनु खोज्छ, त्यो सबै ध्वस्त बन्छ। जसरी बाचाको सन्दुक त्यो डागोनाको मूर्तिमा राख्दा, मन्दिर, त्यो मूर्तिको अगाडि त्यो मन्दिरमा राख्दाखेरि त्यसको हात खुट्टाहरू सबै टुक्रा टुक्रा भएर ध्वस्त भएर गयो। तपाईँलाई हामी इनफिलिङ आउटपोरिङ पवित्र आत्मा बैनाको रूपमा, पवित्र आत्मा माथि शक्तिको रूपमा खनिएको कारणले जब हामी उहाँ ख्रिस्टमा भएर हामी उभिन्छौँ नि, हाम्रो विरुद्धमा आउने सबै हतियारहरू, सबै चुनौतीहरू परमेश्वरले ध्वस्त पारिदिनुहुन्छ। यो दिनहरूमा हामी सुन्छौँ पवित्र आत्माको वरदान चलाउने मान्छेहरू भन्छ होइन, पवित्र आत्माको वरदान चलाउने, भाषा बोल्ने, अभिषेकको कुराहरू, हिलिङको कुराहरू, धेरै कुराहरू। तर मान्छेले के भन्दैछ भने, के कुरो हुँदैछ भने नैतिक पतन भइरहेको छ। प्रायः जस्तो अन्य भाषा बोल्नेहरूको बिचमा नै, प्रायः जस्तो भविष्यवाणी गर्नेको बिचमा नै, प्रायः जस्तो वरदानहरू चलाउने, पवित्र आत्माको भरपुरी लिने मान्छेहरूको बिचमा नै यो नैतिक पतनहरू भइरहेको छ भन्ने कुराहरू हामी सुन्छौँ। तर एउटा कुरो चाहिँ के भने पवित्र आत्माले जुन वरदान, उहाँको फल, उहाँको बोलावट, उहाँको अभिषेक, उहाँको शक्तिको कुराहरू मण्डलीको लागि राखिदिएको छ, त्यो चाहिँ एकदमै असल अनि एकदमै त्यो सिद्ध छ, त्यसमा कुनै खोट छैन, त्यसमा कुनै दाग छैन। त्यो सबै परमेश्वरले हामीलाई असल, पवित्र आत्मा परमेश्वरले हामीलाई असल कुरा दिनुभएको छ। तर चलाउने व्यक्तिले गल्ती गरी पठाउँछ, चलाउने व्यक्तिले काम बिगारी पठाउँछ, चलाउने व्यक्तिले कोही बेला भुलचुक गरी पठाउँछ। किनभने मानिस माटोको भाँडा हो, माटोको भाँडामै परमेश्वरले यो पवित्र आत्माले भरपुरीको कुरा दिइकन वरदानको कुराहरू, अभिषेकको कुराहरू, शक्तिको कुराहरू, विभिन्न आश्चर्य काम गर्ने कुराहरू दिएको छ। अनि माटोको भाँडो कोही बेला चर्किन्छ, कोही बेला फुट्छ, कोही बेला धुलो पर्छ। तर मान्छे कमजोर छ, मान्छे दुर्बल छ, मान्छे कोही पनि सिद्ध छैन। कुनै न कुनै भागमा हामी कमजोर हुन्छौँ, कुनै न कुनै जीवनको एरियामा हामी कमजोर हुन्छौँ। तर जीवनको कतिवटा एरियामा हामी कमजोर भयो भन्दामै पवित्र आत्माले ल्याएको वरदान, पवित्र आत्माले ल्याएको शक्ति, पवित्र आत्माले ल्याएको आश्चर्य कामलाई हामीले इन्कारनु चाहिँ मिल्दैन। यो सबै कुरो मण्डलीको लागि ख्रिस्टको दुलही सजाउनको निम्ति नै दिएको। जसरी अब्राहमको पुरानो दासले रेबिकालाई ज्वेलरीहरू, गिफ्टहरू दियो भनेको छ, इङ्ग्लिसमा चाहिँ ज्वेलरी गिफ्टहरू दियो भनेको छ, त्यो भेटहरू, उपहारहरू दियो। किन भन्दाखेरि त्यो उपहारलाई मात्रै इन्जोय गर्नु होइन, तर उसलाई चाहिँ त्यहाँनिर दुलहासँग पनि विवाह गर्नु थियो, दुलहाको लागि पनि उसलाई तयारी पार्दै थियो। धेरैचोटि कहाँनिर मिस्टेक हुन्छ भन्दा चाहिँ मेरो एउटा जानेको कुरा चाहिँ हामी वरदानलाई चाहिँ इन्जोय गर्छौँ, गिफ्टलाई इन्जोय गर्छौँ, टङ्सलाई इन्जोय गर्छौँ, हामी सुपरनेचुरल मिराकल्सहरू, आश्चर्य कामलाई हामी इन्जोय गर्छौँ। तर त्यो इन्जोय गर्दा गर्दाखेरि हामी यो भुलि पठाउँछौँ कि यो सबै वरदान शक्तिको कुराहरू, यो सबै उपहार चाहिँ परमेश्वरले हामीलाई दुल्हासँग तयार पार्नको निम्ति, दुल्हासँग विवाह गर्नको निम्ति, तयारीको लागि, सुन्दरतामा सजिनको निम्ति दिएको हो भन्ने कुरो बिर्सी पठाउनु चाहिँ हामीले गल्ती गरी पठाउँछौँ। अनि यो गल्ती गर्दै गर्दाखेरि हामीले नजिकका मानिसहरू, हामीले एक दोस्रालाई जो प्रभुमा हामीले एक दोस्रालाई जन्माएको छौँ भने हामीले एक दोस्रालाई जन्माएको, एक दोस्रालाई डोर्याएकोलाई चाहिँ हामी उनीहरूलाई करेक्सन गर्नु, उनीहरूलाई सोच्याउनु सकिन्छ है। अनि सोच्याउनु सकिन्छ, करेक्सन गर्नु सकिन्छ। हामी एक दोस्रालाई करेक्सन लिन पर्छ। एक दोस्राको करेक्सन जब हामी लिन्छौँ, सोच्याउँछौँ, कतिवटा यो मिस्टेक हुनुबाट, कतिवटा ब्लन्डर हुनुबाट हामी बाँच्छौँ। तर हामीले सबैलाई सोच्याएर पनि सक्दैनौँ, सबैलाई करेक्सन गरेर पनि सक्दैनौँ। किनभने पावलले कोरिन्थीको मण्डलीलाई कस्तो कस्तो कुरा भनेर भनेको छ, त्यहाँनिर तिमीहरू नैतिक पतन भएको छौ, तिमीहरू प्रभु भोजको विषयमा पनि बाँच्ने गर्छौ, तिमीहरूको बिचमा विभाजन छ भनेर पावलले यस्तो यस्तो कुरा भनेको छ। त्यहाँनिर यस्तो यस्तो कराकुरी पावलले त्यहाँनिर कोरिन्थीको मण्डलीलाई भने। किन भन्यो भन्दाखेरि पावल आफैले जन्माएको मण्डली थियो यो कोरिन्थी चाहिँ। कोरिन्थी चाहिँ पावलले जन्माएको मण्डली हो। यस कारण उसलाई अधिकार थियो कि त्यो कडा कुराहरू भन्नु, कडा कुरा गर्ने। हामी सबैलाई सोच्याउन सक्दैनौँ, तर त्यो व्यक्तिहरूलाई सोच्याउन सक्छौँ जसलाई हामीले प्रभुमा जन्माएको छौँ, जसलाई हामीले डोर्याएको छौँ, जसलाई हामीले प्रभुमा हुर्काएको छौँ, जसलाई हामीले इन्भेस्टमेन्ट गरेको छौँ प्रभुमा, प्रार्थनामा, समयमा, कतिवटा आर्थिकमा, कतिवटा दुःख सुखमा उसँग खडा भइकन प्रभुमा जन्माएको व्यक्तिहरूलाई चाहिँ हामी सोच्याउन सक्छौँ। अनि सोच्याउनु लागि चाहिँ हामीले पनि त्यो जन्माएको अनि अथवा त्यो इन्भेस्टमेन्ट गरेको चाहिँ हुनुपर्छ। हामीले सबलाई सोच्याउन सक्दैनौँ, र जसलाई हामीले जन्माएको छौँ, जसको जीवनमा हामीले इन्भेस्टमेन्ट गरेको छौँ, आत्मामा, प्रार्थनामा, समय, आर्थिक कुरोमा, दुःख सुखमा उसँग उसको लागि खडा भएर जब त्यो इन्भेस्टमेन्ट लगानी गरेको छौँ, त्यो व्यक्तिहरूलाई हामी सोच्याउन सक्छौँ, ताकि कुनै प्रकारको ब्लन्डर नहोस्, कुनै प्रकारको मिस्टेक नहोस्। अनि तर एउटा कुरो, मानिसको दुर्बलताले, मानिसको कमजोरीले गर्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य चाहिँ यो चाहिँ चाहिँदैन भन्ने कुरो होइन, यो चाहिन्छ। तर माटोको भाँडामै परमेश्वरले राखिदिएको कारणले यो माटोको भाँडा सिद्ध छैन, चर्किन्छ, फुट्छ, चुन्छ।
तर परमेश्वरको आत्मा चाहिँ सिद्ध नै हुनुहुन्छ। यस कारणले हामीले एक दोस्रालाई करेक्सन गर्दै, एक दोस्रामा बनिँदै, एक दोस्राबाट सिक्दै नै हामी अगाडि बढ्नुपर्छ है। र अर्को कुरो अन्तिममा फेरि हामीमा भएको पवित्र आत्मा एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ हामीमा आएको कारणले कुनै परिस्थितिदेखि डराउनु पर्दैन, कुनै चुनौती डराउनु पर्दैन, किनकि हामीमा भएको परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ र उहाँले नै तपाईँलाई हामीलाई विजयमा डोर्याउनु पनि हुन्छ। आमेन।